सानो माया कहाँ जाँदैछ आज? हामी बुढो मामा घर जान लागेको भैरुवा भन्दै नि सानो। बुढो मामा घर जान लागेको। लोइछिन् लोइछिन्, टाटा गरिदेऊ न ल, हाई भनिदेऊ, हाई। अब हामी जान्छौँ बुढो मामा घर, होइन सानो? हो हो, रिसाइछिन्, सुत्ने बेला भयो नि त यसको। उपु खान मन लाग्यो हो सानो, रिसाइछिन्। पुकुलोलाई गले मेरो पुकुलोलाई गले। ल ल ल मामु बुबु बाउ सानोलाई। फाइनली हामी आइपुग्न लाग्यो अब। छानुको बुढो मामलो आउन लाग्यो अब। छानु निदाइन् के अरे, मस्त निदाइछिन्। छानु नानी हो, नानी चुनु गलीकी।
निदायो।
फाइनली हामी आइपुग्यो छानुको बुढो मामा घर पठावाको गाडीमा।
नहीं बच्चे कसम से नहीं तो हम नवल लेकिन यहाँ पर यार नवा बा हम लेके बा यार, नवा हमार ना कमरा भी चला मतलब यार।
ल छिटो आऊ पोको बोकेर, कोसेलीको पोको बोकेर छिटो आऊ।
फिर नहीं कमल लाजो अपन वाला करूँगा।
यहाँ फेरि साइलो मामाको घर बन्दैछ, हाम्रो अस्मिताको साइलो मामाको घर। जापान हुनुहुन्छ उहाँ। साइली माइजू यहाँ घर बनाउन बस्नुभएको छ आएर। मामा जापान। गाह्रो भयो तँलाई त्यो बोका बोक्दा? थुप्रै भयो कि? कस्तो एउटै डिजाइनको है, एउटै कलर गरेर बनाउनु भएको, कस्तो राम्रो बनाउनु भएको भाइ घर। दाजुभाइ कति मिलेको एउटै डिजाइनका घर बनाएर बस्नुभएको वरिपरि, कस्तो राम्रो लाग्यो। आमा कता बस्नुहुन्छ? पहिला आमालाई भेट्न जानु पऱ्यो नि। पहिला यो मधुको हो?
होइन, कान्छो मामाको।
ए कान्छा मामाको घर। ए जेठा माइला कान्छा साइलाले बनाउँदै हुनुहुन्छ। गाडी पार्किङ सार्किङ सबै राम्रो रहेछ। फाइनली मधु नानीको घर आइयो, माइलो माइजूको घर आइयो। ल आमा हामीलाई वेट गरेर बस्नुभएको छ आमाले, होइन आमा?
हामीलाई बोलावा त ल्याउन त आउँथ्यो नि।
होइन किन बोलाउने हो घाममा दुःख दिने। गाडी यहीँसम्म आउनु रहेछ, तर अहिले गिट्टी सिट्टी त्यहाँ फालेर रहेछ क्या बाटोमा।
अहिले त्यहाँ बन्द भएको कि यही घरले, त्यही घर बनाउँछ।
बनाउँदै रहेछ नि, त्यही भएर।
आउँदो आमा।
जुत्ता खोल्न अहिले आइपुग्यो माइलो मामाको घर, कान्छीको माइलो मामा घर। टिकटक बनाएको देखेको थिएँ क्या यो घरमा, अनि मैले मधुको घरको दामी भएछ नि भनेर कति खुसी लागेको थियो कि देखेर। कस्तो राम्रो रहेछ। अझै काम हुँदैछ, ठिकै छ त, के भयो, आफ्नै घरमा आनन्दले बसेर गर्दै गर्ने काम राम्रो छ। यसमा रेलिङ नराख्ने सिस्टम हो,
है, राख्ने कि नराख्ने?
तर राम्रो देखेछ नराखे पनि।
नराखे पनि राम्रो देखेछ होइन?
फिल्मी स्टाइल भएछ कि।
पुरानो पुरानो राजको
पहिला पहिलाको
बस्न पनि कति मजा हुँदो रहेछ क्या।
भिडभाड हुँदाखेरि यस्तो गफ गरेर होइन सिँढीमै बसेर, तर चाक्लो छ नि त सिँढी, लम्बाइ छ क्या, त्यो केही हुन्न नराखे पनि। ल आमाको चाहिँ के छ हालचाल? आमा सन्चै आरामै हुनुहुन्छ नि त?
हामी त आरामै छौँ के अरे, सन्चै राम्रै हजुरहरू कस्तो हुनुहुन्छ?
गर्मीले खाछ। ओहो, ओजसले त्यस्तो काम गर्ने, thank you. चिसो पानी ल्याइदिएका बाबुले। ल अब पानी खान पर्यो, गर्मी भयो। नानी पुकुली मस्त सुती छिन् यहाँ बेडमा फाल्ली छिन्। कुरा गर्ने भइछिन्, कस्तो कुरा गर्छिन् छानुले। नानी हो भन्यो भने रुन थाल्छिन्। नानी हो, नानी हो, मेरो छानु हो। कुरा गर जी आमासँग।
आमा आउनु आएन हजुरआमा।
हजुरआमा त उहाँ रोल्पा पुग्नुभएछ।
कान्छी झन्।
कान्छी चाहिँ बाउ ज्वाइँले हेर्नुभएछ। आमा एकदम गर्मी भयो कि कृष्णहरूमा, भमराले कुरी कुहिएर त्यसपछि ज्वाइँले आएर जानु जानु हजुर रोल्पा गएर बस्नु भयो अनि पठाइदिनु भयो। आफ्नै गाडी छ क्या, गाडीमा पठाइदिनु भयो, आफ्नै गाडीमा।
रोल्पा त चिसो भएको नि।
कस्तो शीतल छ, जम्मै घमरा सन्चो भयो मेरो भन्दै हुन्थ्यो हिजो।
सम्झाउँछन् त्यहाँ त लु अघि उसै रात।
हो नि, शीतल छ, कस्तो जाडो जाडो हुन्छ साँझ भन्नुहुन्थ्यो।
हो, कति अर्को
घुम्दा हिँड्ने भयो होइन, घुम्दा हिँड्ने सानो मान्छे।
यिन त घर अब सबै मामाहरूलाई, बुढो मामाहरूलाई भेट्दै हिँडिछिन्, बुढो मामा बुढो माइज्यू।
भेट्न पर्यो नि होइन, भेट्नु पर्यो नि हजुरआमाहरूलाई होइन।
अनि चिनजान गर्न पर्यो नि सानो।
चिन्न त पर्यो।
हाँचेको हेर्न, हाँचेको, ओहो नि मछक्क मछक्क गर्दै अलिअलि आएछ।
घमौरा आएछ है, घमौरा होइन त, गल्ती भएछ।
हेलो, निस्किनु भयो
यता धेरै रहेछ यता।
हो र?
अलिअलि बिबिरहेछन्।
कतिखेर निस्किनु भयो?
साँझमा 10-15 मिनट नडुलाइकन सुत्दिनन्।
गर्मीमा यस्तै हो, गर्मीमा यस्तै
अरे हाँसेको न हाँसेको,
पुग्यो हामी।
हो।
हात देऊ सानो, हात देऊ।
हजुर,
गल्दै
ए ल,
गमक्क परेर हाँस्नु कि अझै हाँसौँ कि नहाँसौँ
एउटा छुटेछ क्या।
त्यही अम्लो सोझा ठिकै छ, त्यहाँ बोल्ने हो कि त्यही लाने मुख।
भन्दै। यस्तो बोल्न छोड्यो भने औलो मुखा गइहाल्छ।
उहाँको फेरि त्यो उसको एक्जाम दिनुपर्ने रहेछ नि त, एडमिसनको लाइसेन्स
यत्रो सानो गडौलोमा आइदिन्थ्यो बिचरा 11 दिनको दिन है, यति
त्यसलाई पढ्नु
यस्तो कि यस्तो कि
भइसकिन्।
साथीको एक्जाम भन्न
यस्तो कि समातेर लिएर आएको सानोलाई होइन।
अहिले त म ठुली भइसकेँ भन।
कर्णाली कुरा राख्दै थियो पहिला।
अहिले त ठुली भइन्, अब हाँस्ने भयो नि सानी, अब हाँस्ने
मस्केर।
लुम्बिनी राख्नुभएको गएर पेपर दिन्छु भन्दाखेरि त कर्णाली राख्दैछ कि।
भयो नि।
अनि मन्दिरसँग स्वास्थ्य मन्त्रीसँग त्यही अनि कुरा गर्नु।
यस्तै हुनपर्छ क्या जग्गा घर बनाउँदाखेरि, यस्तै 1.5 कट्ठा जग्गामा घर बनायो भने तरकारीहरू टन्न लगाएर खान पाइन्छ, फुलहरू टन्न लगाउन पाइन्छ। कति राम्रो यत्रो जग्गा आफ्नो, र चारैतिर खुला, कस्तो शीतल छ यो घर, चारैतिर खुला भएर। यति गाडी पार्किङ यतातिर, यो माइली माइजूको, त्यो कान्छी माइजूको होला, अलि उता जेठी माइजूको होला। दामी छ घर। अस्मिताको माइजूलाई फेरि मधु मधु भएर नाम लिएर बोलाइ भन्लान्, मलाई गाली गर्लान्, तर हाम्रो छुट्टै नाता छ है माइततिरको।
हाम्रो छुट्टै नाता छ।
मेरो त के पर्छ अरे,
आमाले बहिनी भन्नुहुन्थ्यो होइन? म भदैनी, आमाको म भदैनी।
मैले आमाको भदैनी, मेरो चाहिँ बहिनी। के भन्नुपर्छ भदैनीलाई?
के भन्नुपर्छ कहाँ? भदैनी भनेको बहिनी।
आमा हाम्रो मेरो आमाको मैले बहिनी भन्नु पर्यो होइन, त्यही त हाम्रो छुट्टै नातो छ है, फेरि गाली नगर्नु होला।
आमाको भदैनी बहिनी नै भन्न पर्छ।
हजुर हजुर।
संजोग बसले भाइ माइजू बुहारीको माइजू भइन्, नातो अलरेडी थियो। खेतै खेत कति राम्रो हरियाली। लुम्बिनी वर्ल्ड स्कुल रे, ए नजिकै स्कुल पनि त रहेछ नि, बोर्डिङ स्कुल। यता जग्गा, साइडमा जग्गा, साइड साइडमा जग्गा, अगाडि गाडी पार्किङ गेट बन्ने तयारी छ। पर्दा खोल्दा मन्दिर, आहा कति राम्रो मन्दिर। चट्ट यतातिर पूर्व हो र मधु, धारा पनि त्यही यहीँ छ कि अझै पूजा गर्न मान्छे।
आमाले जल थाप्नुहुन्छ त्यसमा।
ए आमाले यहीँ पूजा गर्नुहुन्छ होइन, कस्तो राम्रो।
त्यो भयो।
ए के यो कता फर्कियो मन्दिर?
उत्तर।
उत्तर पर्छ यता? ए उत्तर त हुन्छ नि त राम्रो।
पूर्व गर्दाखेरि यस्तो बस्न अप्ठ्यारो भयो क्या।
भो कि उत्तर कि पूर्व हो के, ठिकै छ।
हजुर।
मेरो पनि, म पनि त उत्तर फर्किन्छु नि त।
उत्तर फर्किनुहुन्छ नि त, त्यही उत्तरै फर्काएको कि त्यही भएर।
त्यही त, कस्तो राम्रो।
यति त यहीँसम्म बस्न पाइयो।
सानो मेरो बाबा पनि आउनुभयो भन न।
हाई गर न।
सानो पुकुलु
म किन आमा कति दुखी हुन्छ भिडियोमा उता यता गर्दा। तिमी त बरु कहिले काहीँ आउँछौ।
क्यामेरामा कस्तो हेर्छिन् सानोले, कस्तो हेर्छिन् क्यामेरामा हेरिछिन् सानोले।
हेर्छु है।
हो नानी हो, छानी हो, मेरो पुकुलु माया हो, मेरो भुकुलु माया हो। कस्तो हेर्छिन्।
क्यामेरामा त एकदम हो कि
क्यामेरामा त जता लग्यो त्यतै हेर्छु।
आफ्नो मामाले दिनको 10 चोटि फोन गर्नुहुन्छ, 10 चोटि चाहिँ यस्तै गरेर हेर्छु। अब हामी कुन माइजू कहाँ जाने रे आकाङ्क्षी?
किन त त्यो मान्छेले ओजु
कुन माइजू कहाँ? जेठी माइजू कहाँ कि साइली माइजू कहाँ?
माइजू त्यहाँ फोन आयो भने त्यहाँ नम्बर पठाइदिएको छु विजय भन्ने हेर्नु होला
लिएर आउन फोन।
होइन, मसित छ त भइहाल्यो नि फोन त।
होइन, फेरि फोन आयो भने त्यहाँ
कसको? ए त्यहाँ उता विजयको?
फेरि त्यहाँबाट नम्बर मेसेज गरिदिन्छ हौ।
अघि नै हो भाइ त्यो आमाले नम्बर विजय भन्नु
फोन पो लिएर आउनु
जेठी माइजूको कुन हो
बिच।
यो? ए हामी त यहाँ आइयो नि फेरि, खोज्दै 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 आइयो नि फेरि।
नमस्ते
यहाँ पढ्न लाग्नुभएको छ क्या हो
हाम्रो माइजू टिचर।
टिचर? अब जाँच आइरह्यो होला। के को बेइज्जती हो र भने आफू टिचर मलाई टिचर भनियो।
हो त नि, एक्जामको पेपर चेक गर्दै
नमस्ते नमस्ते।
अझै तलिसी
भान्जी के छ त नि? आबी
आमा भाइ
तल छ कि
त
माइजू भान्जीको मिलन। अब नातिनी
नातिनी आमा कति ठुली भयो कि सेम अस्मिता जस्तै
कति भइसक्यो होइन माइजू?
ल हेर के हो यहाँ अस्मिता जस्तै भने हजुर मात्रै हुनुभयो,
कस्तो लाग्यो तपाईँ बाबा
हो र।
हजुर मात्रै हुनुभयो।
भयो कि नि
मुख त त्यस्तै छ त,
यहाँ त जम्मैले बाबा जस्तो भनेर हैरान पारे खान।
यो पनि उठेर आइयो सुति तिमी त।
थियो त्यो यता हाई भन्न भ्लगमा हेलो भन।
सानवी के छ? नमस्ते, सन्चै छौ? कत्री भयो कि सानवी पनि आमामामा बढेर।
अहिले एकछिन भयो आमासँग भेट्न मन लाग्यो, आमाले लिएर आइज लिएर आइज भन्नुभएको थियो, बुधबार आएको अन्त
कहिले आउनुभएको र?
तिन भाइको उस्तै घर, उस्तै डिजाइन, कलर उस्तै,
जस्तो गरेको।
टाउको धान
सेम टु सेम, केही फरक छैन। हो घर बनाउँदा यस्तो जग्गा हुनुपर्छ कि बल्ल मजाले तरकारी फल फुल टन्न लाउन पाइन्छ। यस्तो गाडी पार्किङ राख्न यस्तो मजाले। यहाँ फुल लाउने होला, यता यता तरकारी लाउनु भयो रहेछ, भिन्डीहरू, ह्यान्ड पाइप राख्न मिल्ने। गजब छ गजब।
तल है मम्मी
जेठो माइजूको पूजा घर, जेठी माइजूको कति राम्रो। आहा आहा।
भगवान् यही छ नि।
त्यहाँ पूर्व फर्किन्छ त्यत्र,
खै मैले त केही जान्दिनँ भाइ।
उतातिर उत्तर फर्काउनु पर्छ क्या रे, पूर्व होला। घर त सेम सेम उस्तै होइन, भित्र सबैको एउटै के, कस्तो राम्रो। यहाँ कुसनहरू जम्मै ल्याएर उसो राख्नुभएको छ।
मामा कुसनहरू किन यहाँ राख्नु र?
सेम छ घर, ल डिजाइन केही फरक छैन।
माइजू कुसनहरू किन अब भित्र राख्नु?
हजुर, चाहिएको थिएन
मेरो यता भिडियो देखिएछ, मैले मेरो भिडियो ऐनाबाट देखिएछ अरे है।
भन्दा नि अब धेरै भयो, भयो नि त, त्यही पल्टिनु त्यही भएर।
माइजूले सर्बत बनाउनु
सानवीको के छ त हालचाल? स्कुल छ सानवी? छैन अहिले, बिदा छ। हाँ भोलि स्कुल छ? जाँच छ कि नै? ए हो ल। हाम्रो अस्मिताको साइली माइजू जापान बस्नुहुन्छ, अहिले घर बनाउन यहाँ आउनुभएछ।
त्यही हो कि
आएको बेलामा घर पनि बनाइहालौँ भनेर होइन। अनि बाबु त उतै हुनुहुन्छ नि त। अन्त यता कति भयो हजुर आउनुभएको? हजुर 3 महिना भयो। ए घर त लाग्छ, एक वर्ष त बन्छ लाग्नु होइन। अस्मिताको जेठो मामा जेठी माइजू लाज नमान्नु कहाँ।
खाइयो फल्दै फेरि बन्द हुँदै
यति जग्गा भएपछि कति जाति हुने कि, म त यति त रहर छैन मलाई पनि।
हो। सब्जी लगाउन
यस्तै एक कट्ठा जग्गा लिएर बिचमा घर बनाएर अनि अगाडि पछाडि चारैतिर छोडेर यसै फलफुलहरू तरकारीहरू लाउन मन छ।
कहाँ छ भन्छु नि म त देखिनँ है। अब म त भेटाउनै कहाँ र काँक्रो छ
छोड्नु छोड्नु भन्दैन, नभए पनि केही भएन।
खाइएछ क्या टिपेर।
लोकल काँक्रो कति मिठो हुन्छ नि आफ्नो घरमा फलेको त। फेरि मधुको घर यहाँ देखिएछ। लुम्बिनी वर्ल्ड स्कुल त लास्टै महँगो रहेछ अरे बुटोलको, यो रूपन्देहीको है।
महँगो छ मैले त भेट्दै भेट्दिनँ।
20,000 रे महिनाको, 20-22 हजार मन्थली बच्चाहरूको, नर्सरीको बच्चाको 20-22, उस्तै पऱ्यो 24 पनि भेट्छ अरे मन्थली।
कहाँ भेटिन्छ त नि? खै कहाँ छ र? भेट्नु पऱ्यो नि त।
रूपन्देहीको सबभन्दा ठुलो स्कुल, महँगो स्कुल।
घर तयार भएपछि आउने हो बस्न। अस्मिता म ज्वाइँ भएर ज्वाइँलाई लिएर मजाले बस्न आउने हो।
सबै आउनुपर्छ।
तिनवटा माइजू कहाँ एकान रात बस्ने हो। काँक्रो उसले दिएको जेठी माइजूले अस्मिताको घरमा फलेको लोकल अर्ग्यानिक काँक्रो यहाँ देखाउँदैछु के, लोकल काँक्रो। आइजाउँ। झ्याम झ्याम खुर्सानी सुकाएको त शीतलमा पऱ्यो खुर्सानी। आमा युट्युबमा देखिनुहुन्छ अब। कान्छी माइजूको घर आयो। लौ त लौ त लौ त लौ त लौ त लौ त, यहाँ पनि त्यस्तै सेम। अझै यहाँको धेरै स्पेस रहेछ अगाडि।
अगाडि यहाँ बनाएको भएर होला मम्मी।
ए यस्तो ट्रस राख्नुभएको, गाडी राख्नुला होला यहाँ।
बस्नलाई पनि यसो आराम।
होइन धेरै अगाडि स्पेस धेरै रहेछ।
हो
अगाडि धेरै रहेछ स्पेस त, कस्तो राम्रो दामी। यता ह्यान्ड पाइप, बोरिङको चिसो पानी, यता तरकारी लगाएर टन्न छ, झालहरू, बिरमलाका, लौकाका, काँक्रा।
बन्द छ। ए कुनै
कान्छी माइजूको घर आइयो ल। यहाँ त रेलिङ पनि राख्नु भएको रहेछ।
अस्ति आउँदाखेरि
पलिस गर्न बाँकी होला।
भिडियो
डराउनु भयो क्या हो? अय्या घर हेर्न पर्यो नि पछि हामीले बनाउँदाखेरि फेरि यसो हेरेर बनाउन पर्ला भनेर नि, डिजाइन हेरेर दामी के, सबैको एउटै डिजाइन के। ल दर्शन छानो भाग्यमानी भए। आज छुट्टी छ र नानुको हो र? ए
दिदी हो नि,
ए बेबी सारमा त अर्कै मुख थियो नि, अहिले त अर्कै भएछ नि त बाबु त।
टावरमा कत्रो थियो है। क्यामेरा हेरेको, क्यामेरा हेरेको।
ए छानो तिमी त ठुली भइजाउ त नि, 3-4 महिनामै कत्रो देखेको।
ल्याउ। हिरो त कान्छी। मलाई त पहिले सुतेको। ए ठुलो मान्छेकोमा लथेँ, चुपचाप गएँ कि।
आमालाई वरिपरि बुहारीहरू है, कहिले कसको बुवा कुन बुहारी कहाँ, कहिले कुन बुहारी कहाँ, आमालाई रमाइलो छ जे होस्। अनि जता गयो त्यतै बुहारीहरू, छोरा बुहारी, कति रमाइलो हो।
तिमी हिँडेको हेर्न मन छ क्या मलाई त कान्छी।
कान्छी त ठुली भएर अचम्मै भयो नि त नि, अर्कै मुख देखेको भाइ।
राख्न आएको नमानेको।
त्यो राम्रो रहेछ जस्तो लाग्यो।
ए छानो कति ठुलो भएको तिमी त।
अनि हेर्नु कपाल आएको छ। 15-20 दिनमा हुन्छ होला यो त।
भोलि त कहाँ भयो त्यतिकै हुन्छ।
कति दिन भयो यस्तो भएको?
धेरै भएन।
दुई तिन दिन भयो लगाएर चलाउनु थालेको।
15-20 दिन यहाँ कम भइसकेको थियो यहाँ हेरेर होइन।
कम कम हुँदै गएछ।
मेरो अलिकति थियो लाइन अझै आफै हरायो कि।
ए छानो
त्यस भए त ठिक हुन्छ होइन।
तिमी त डुलुवै भइछौ त बरेसरी।
खै
डुलुवै भइछौ त तिमी।
सेम केशव मामा देखे।
के है ठ्याक्कै बाबा।
हेरेको कस्तो हेर्ने बच्चाहरू है, क्यामेरा फोन त कस्तो हेर्ने।
त्यही त। यता कति राम्रो तुलसीको मैरा जस्तै बनाउनु परेछ पूजा कोठा त। ए शिवजी राखेर कस्तो राम्रो चिटिक्कको शङ्ख पूजा
आकाश त हामीले कति लुगा ल्याइदिएको थियो है। कति एक महिना जति बस्नुभयो, एक महिना पनि बस्नु भएन।
ए आकाशले खेलाउनु पाउनुभयो भान्जी?
को गणेशजी कति राम्रो
तेरा कति गर्मी हुन्छ होला है।
गरुङ्गो न गरुङ्गो होइन सानो। हाई भनिदेऊ, सब्सक्राइब गर्यौ मेरो च्यानललाई?
अहिले वेट कति भयो यसको?
छैन, गर्न परेन, गर्न परेन त। अब जाम कान्छी, हामी पनि ढिलो भयो, 6 6:30 हुन लागिसक्यो। मधु माइजूको के घरलाई युट्युबमा राखेर भाइरल बनाइदिनु पर्यो भनेर के।
हाम्रो घरमा पहिलोचोटि आएकोमा यहाँ सानो गिफ्ट
के हो र आमा मामा गिफ्ट पनि हो मलाई, अझै मैले लिइदिनु पर्ने होइन र गिफ्ट त।
दिनु होला नि, दिइहाल्नु नि।
ओहो त्यत्रो बुढो आफू मोटी भएर मलाई पनि त्यस्तै मोटी झैँ ठानेर हो कि यत्रो बुढो चुरो नि।
सेम आएको कि फेरि ठुलो छ।
अस्मीलाई हुने जस्तो छ, अस्मीलाई।
ए खै दिदीको दिदीलाई मैले दिदी
मम्मीलाई ठुलो भयो।
ठुलो हो।
होइन दिदी सानो छ।
अहिले त विदेशमा जस्तै हरेक कुरा सुविधाहरू राख्न पाइन्छ क्या, राम्रो छ।
ए मम्मीले दिनुभयो त यो। मम्मीले सेम परेछ कि
अँ, सेम सेम छ कि।
अलिक डिजाइन फरक रहेछ।
अँ।
त्यो हुन्छ होला त्यसो भए।
अँ, यो चाहिँ हुन्छ। Thank you मधु, कति राम्रो चुरा। आहा, thank you so much.
धन्यवाद धन्यवाद।
Welcome.
हाम्रो बुढो सम्धिज्यू, सम्धिनीको बाबा। मैले त कता कता यो बुवालाई देखेँ झैँ लाग्छ कि, बुटोलतिर जानुहुन्छ होला, देखेँ थिएँ, देखेँ जस्तो लाग्ने कि मलाई।
त्यो साइडतिर
हाम्रो यहाँ स्पेसल पाक्दैछ।
आश्रम मन्दिर यस्तै यस्तैमा बस्ने, पढ्ने, घुम्ने होइन, सबै कुरा गर्ने। अनि यहाँ बालापुर भन्ने अहिले पनि यो डन्डापारी त्यतातिर बुवा बसेर उता विद्यालयमा पढाउनुहुन्थ्यो कि बुवाले, हाम्रो बुवाले। अनि पछि फेरि घरकातिर थाहा पाएछन्, कोही भैरातिर अब सुनौली इन्डिया जाने मान्छे त्यो बाटो आउने नि त, भेट भयो कतिपय त्यही भएर हाम्रो बुवाले दारी सारी पालेको भएर होइन।
हजुर।
पछि हजुरबुवाले चाहिँ होइन बिहा गर्नु पऱ्यो छोरा, यस्तो नगर भनेपछि फेरि त्यसपछि फेरि हाम्रो सृष्टि त्यसपछि बुवाले, बुवा मेरो
हजुर बुवाले भन्नाले हजुरको बुवाको बुवाले।
मैले गर्दिनँ। अब आएर एकछिन पढिदिनु बाँकी छ नि त, पढिदिन भन्ने चाहिँ
कति आनन्द हो, बुढीले मसाज गरिदिने, आनन्द रिल्याक्स भएछ होला।
पैसा चार्ज गर्छु म,
घाम घामबाट आएको बिचरा।
पैसा चार्ज गर्छु म। ए फ्रीमा गर्ने बाँकी छैन अब।
बुढीले चार्ज गर्दैछ।
तिमीलाई एउटा दिन्छु भन्छु नि फेरि, एउटा तिमी डायमन्ड पाइहाल्यो कि।
कति हो घन्टाको यो चार्ज उ गरेको,
तिमीले मलाई एउटा डायमन्ड रिङ भनेपछि डायमन्ड रिङ
रिचार्ज गरेको? ए हो।
इन्तजारमा छु, अब कहिले पुरा हुन्छ, अब गर्नै बसेछु।
अक्षय कुमारले यो अक्षय कुमारको वाइफलाई प्रपोज गर्दाखेरि त्यसको पैसा थिएन नि त केही पनि, अनि त्यसले हुन्छ भनेको होइन।
अँ अँ अँ।
लास्टमा चाहिँ तैँले मलाई चाहिँ यत्रो यत्रो डायमन्ड दिनुपर्छ भनेको कि।
आमामा, त्यत्रो डायमन्डलाई कति पर्छ?
अनि त्यसले भनेको 10 वर्षपछि दियो अरे यत्रो डायमन्ड।
दियो रे ठुलै, मेरो पनि 10 वर्ष पुग्न पर्छ डायमन्ड रिङको लागि।
10 वर्ष पर्दैन, तिमीलाई यत्रो कसले दिन्छ र?
त्यसमा नि चित्त बुझाउँछु म।
त्यही त नि, ज्ञानी छ बुढी, ज्ञानी बुढी पाएछ, त्यही भएर।
धेरै ज्ञानी भएँ कि।
अँ, धेरै ज्ञानी भएर
भयो लुकुरी तिमी न, म पनि क्या कम ज्ञानी छु र।
हुन त मेरो छोरो पनि ज्ञानी छ।
नातिनी कस्तो
ज्ञानीलाई ज्ञानी बुढी परेछ, ठिकै छ।
नातिनी कस्तो हुने हो अब?
नातिनी महाज्ञानी। अब घर जाने, अब घर जाने सानो, घर जाने सानो, आऊ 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 सानो, घर जाने।
त्यहाँ हान्दिएन मैले त, मैले त हाँस्दिनँ।
अब आमालाई बाई बाई भनिदेऊ, यता आमालाई बाई बाई भनिदेऊ। बाई बाई आमा। बिचरा के थाहा।
लाइट पऱ्यो क्या मुखमा।
ल आमा नमस्ते।
आशीर्वाद।
हिँड्नु भएको के एक हप्ता बस्ने गरेको।
ल न म
भान्जा मान्छेहरू आयो भने घाटै घाटा रहेछ।
सात परेपछि रुन्छ, सात परेपछि रुन्छ।
नानी खान पनि खुवाउन पनि छ, पियाउन पनि छ, अनि फेरि हिँडेर हिँड्ने बेला दक्षिणा पनि दिँदछ।
हिँड्ने बेलामा बत्ती गयो त्यही माथि। बत्ती गयो त्यसमाथि गर्मी यस्तो, गर्मी यस्तो, पसिना
बत्ती गयो, त्यही माथि हप्याक भयो।
हामीले खानजेल पङ्खा हम्किदिएर बाबु बिचरा हाँस पुग्यो होला।
चुहाउने
यस्ता पङ्खा कति हम्क्यो भनेको।
अनि पुरै खाने बेला पङ्खा हम्किदिएर हामीलाई।
गर्मीमा पङ्खा। पाइने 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 हो पाइने।
यताबाट राम्रो आउँदो रहेछ।
बाई बाई, अब हामी जान्छौँ।
हेलो भनिदेऊ न।
ल मधु, अब नेक्स्ट शनिबार
हजुर।
मलाई
आउने है।
यो सात परेपछि रुन्छ क्या होइन?
के भयो सानोलाई, के भयो?
ल मम्मा जाने मम्मा।